सभामुख महोदय, विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकतामा छलफलको क्रममा उपस्थित भएको छु। यसअघि धेरै मान्यज्यूहरूका विचार सुन्ने अवसर प्राप्त भएको छ। हरेक मुलुकको राजनीति व्यवस्था, अर्थव्यवस्थालाई सिद्धान्तले नै प्रतिबिम्बित गर्छ, सिद्धान्तले नै डोर्याउने गर्छ। हामी धेरै सिद्धान्तहरूमा छलफल गर्दै आएका पनि छौँ। देश निर्माणका सन्दर्भमा दुनियाँका धेरै देशहरूमा यस्ता छलफलहरू पनि हुन्छन्। मूलत मार्क्सवादीहरू हर हालतमा आफ्नो क्रान्तिकारिताको पक्ष पोषण गर्छन् र जोगाइरहन्छन् भन्ने मान्यता राख्ने गर्छन् मार्क्सवादीहरूले। तर जब यो सिद्धान्त र प्राथमिकता पढे, एउटा मार्क्सवादी क्रान्तिकारीले नै तयार गरेको हो त भन्ने प्रश्न चाहिँ मेरो मनमा बारम्बार उब्जिएको छ। एउटा मार्क्सवादी, एउटा क्रान्तिकारी हर हालतमा आफ्नो क्रान्तिकारी चरित्रको पक्ष पोषण गर्छ, जोगाउँछ र मार्क्सवादको पक्ष पोषणमा वर्गीय पक्षधरतामा उभिन्छ। दुनियाँमा आजसम्म यही भइरहेको छ। तर एउटा मार्क्सवादी गठबन्धनका नाममा नव उदारवादको पक्ष पोषण गरेर मार्क्सवादकै धजी उडाउँदै आफ्नो सिद्धान्तलाई अगाडि सार्छ भनेर विश्वास गर्न नसकिने ठाउँमा चाहिँ आज म आइपुगेको छु र मैले यो देखेँ। पृथ्वी सुब्बा गुरुङको नेतृत्वको सरकारभन्दा अब्बल दर्जाको अग्रगमनकारी सरकार निर्माण गर्ने उद्घोष गरेर नथाकेको यो सरकारले ल्याएको प्राथमिकता जी सिद्धान्त र प्राथमिकता अगाडि सारेको छ। अहिले सरकारले ल्याएको योजनाहरूलाई विस्थापन गरेर वितरणतर्फ केन्द्रित छ। नेपाली राजनीतिमा एउटा विचित्रको चरित्र छ। गिर्जाघरको घडीको लङ्गुर जस्तै ओल्लो भित्ता र पल्लो भित्ता गर्ने यो विचित्रको चरित्रले कहिले आफूलाई मार्क्सवादी भन्छ, कहिले आफूलाई क्रान्तिकारी भन्छ, अनि व्यवहारमा सधैँ नवउदारवादको पक्ष पोषण गर्छ र नवउदारवादको हितका खातिर लाग्ने गर्दछ। यो चरित्रले आज नेपाली राजनीति आक्रान्त छ। हामी पुँजीवादमा छौँ। पुँजीवादले मान्छेलाई वस्तुमा रूपान्तरण गर्छ र मूल्यमा बेच्छ। यो पुँजीवादको सिद्धान्त हो। यो सिद्धान्त र प्राथमिकताले मानिसहरूको सामूहिक चेतलाई, हिजोका बलिदान र विद्रोहलाई वस्तुमा रूपान्तरण गरेर राहतको मूल्यमा बिक्री गर्न खोजिरहेको छ, राहतको मूल्य दिन खोजिरहेको छ र दक्षिण पन्थतर्फको अविराम यात्रामा अग्रसर छ। यो सिद्धान्त र प्राथमिकता कसरी पुगिन्छ? यो सिद्धान्त र प्राथमिकता टेकेर समाजवादतर्फको यात्रामा संविधानले तय गरेको समाजवादी बाटोमा कसरी जान सकिन्छ? मेरा मनमा चाहिँ प्रश्नहरू छन्। कृषिलाई प्राथमिकरण गरेर समृद्ध बन्ने प्राथमिकता सबभन्दा पहिला तोकेको छ यो सिद्धान्त र प्राथमिकताले, जबकि हिजो हामीले गण्डकी प्रदेशमा चाहिँ पूर्वाधारलाई हाम्रा प्राथमिकतामा तय गरेका थियौँ। हाम्रा लागि कृषि आयात प्रतिस्थापन हो कि व्यवसायीकरण हो, त्यो कुरा चाहिँ उसले प्रश्न गर्दैन। आयात प्रतिस्थापन हो भने समृद्धि प्राप्त हुँदैन। गरुङ्गा र कम मूल्यका वस्तु उत्पादन गरेर समृद्ध बनिन्छ कि कम तौल भएका बहुमूल्य वस्तुहरू उत्पादन गरेर समृद्धिको यात्रातर्फ अगाडि बढ्नुपर्ने हो? त्यो कुरामा पनि सिद्धान्त र प्राथमिकताले के पनि बोल्दैन। आज जानुपर्ने चाहिँ हाम्रो जस्तो भूबनोट भएको, हाम्रो जस्तो आर्थिक उत्पादन प्रणालीमा रहेको, हाम्रो जस्तो प्रविधिमा रहेको मुलुकले चाहिँ कम तौलका बढी मूल्यका वस्तुहरू उत्पादन गरेर दुनियाँको बजारमा प्रतिस्पर्धा गर्नु पर्थ्यो होला। यो तर्फ ध्यान पुगेको मलाई लाग्दैन। तर यो सिद्धान्त र प्राथमिकताले बहुत राम्रोसँग आफ्नो ध्यान केन्द्रित गरेको छ। उसले ध्यान केन्द्रित चाहिँ केवल सत्तामा गरेको छ। सिद्धान्तविहीनता, कार्यक्रम र लक्ष्य विहीन गठबन्धनको यो सरकारले विधेयकमा सबै चिज राखेको छ, सबै चिज खोज्दा पाइन्छ, तर उसले ढाकेको जुन उदार पुँजीवादको बर्को छ, त्यो बर्कोको पोको बोकेर समाजवादको आधार निर्माण गर्दैछु भनेर जुन चिज ल्याइरहनु भएको छ हाम्रो अर्थमन्त्रीजीले, काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर भाग्यो, केही हुन सक्दैन। यसले कुनै परिवर्तन दिँदैन। हिजो सरकार थियो, आज सरकारमा छु, भोलि पनि रहिरहन्छु भन्ने बाहेक यसले केही कुरा गर्दैन। यो सिद्धान्तले नोकरशाही दलाल पुँजीवादको पक्ष पोषण गर्छ। संविधानले उल्लेख गरेको समाजवादी यात्रातर्फ यो सिद्धान्त र प्राथमिकता आधारमा आउने बजेटले, आउने नीति कार्यक्रमले बाटो तय गर्न सक्दैन। सभामुख महोदय, मेरा प्रश्नहरू छन् माननीय अर्थमन्त्रीसँग, यो संसदमा प्रश्नहरू छ मसँग। पहिलो प्रश्न, दिगो विकास लक्ष्य पूरा गर्ने हाम्रा विकास लक्ष्य के के हुन्? तपाईँले त किटानी गर्नु भएन सिद्धान्त र प्राथमिकतामा। जुन हामीले गर्नुपर्नेछ 2030 सम्म पूरा गर्नुपर्नेछ, त्यसमा हामीले जानुपर्ने बाटो के हो? नेपाली समाजको र अहिलेको अर्थतन्त्रले भोगेका हाम्रा कठिनाई र समस्याहरू के के हुन्?
कुन कठिनाई र समस्यामा आज हामी गुज्रिरहेका छौँ, नेपाल गुज्रिरहेको छ भन्नेमा प्रवेश गर्नु भएन, गण्डकी प्रदेशबारे प्रवेश गर्नु भएन। हाम्रा विकास यात्रामा हामीले टेक्नुपर्ने र चढ्नुपर्ने सिँढी र पाइलाहरू कहाँ कहाँ टेकेर हामी यात्रा तय गर्छौँ भन्ने कुरा त सिद्धान्त र प्राथमिकता राख्नु भएन। कुन प्राथमिकता कुन श्रेणी चढ्दाखेरि हामीले समृद्धि प्राप्त गर्छौँ भन्ने कुरा भन्नु भएन। संविधान बमोजिम समाजवाद मुलुक यात्राका जोखिमहरू के के हुन्, कुन कुन जोखिमहरूलाई सामना गरेर आज हामी नेपालको संविधानलाई कार्यान्वयन गर्छौँ भन्ने कुरा गर्नु भएन। झोले र मगन्ती प्रवृत्तिबाट हाम्रो अर्थतन्त्र कसरी मुक्त हुन्छ भन्ने कुरा त तपाईँले सिद्धान्त प्राथमिकता राख्नु भएन अर्थमन्त्रीज्यू। यो चिज आवश्यक छ। हामीले समृद्ध गण्डकी प्रदेश बनाउने हो भने, हामीले यो मुलुकको समृद्धिको सपना देख्ने हो भने हामी यतातर्फ लाग्नै पर्छ। सभामुख महोदय, हिन्दीमा एउटा फिल्म छ दबङ, त्यहाँ मुन्नी बदनाम छ, यहाँ संहिता छ, मन्त्रालय विभाजन गरेर एक दर्जन पुगेको छ, मन्त्री छन्, गाडी छ, तिनका कार्यालय छ, खर्च छ, चालु खर्च बढेको छ, पुँजीगत खर्च हुँदैन, बजेट सँगसँगै लिनु छ, आफ्नो आन्तरिक बजेट छैन, सेवा सुविधा थपिरहनु परेको छ, यो आफ्नो आन्तरिक आय छैन। यस्तोमा सरकार फजुल खर्च कटाएर मितव्ययी हुनुपर्नेमा सरकारका कारण मुन्नी बदनाम भए चाहिँ यहाँ संहितालाई बदनाम बनाइएको छ। यो बदनामीको जिम्मा कसले लिन्छ सभामुख महोदय? विगतका हाम्रा केही गेम चेन्जर भनेर हामीले केही आयोजनाहरू राखेका थियौँ, आज ती कहाँ गए? त्यसमा हामी कसरी अगाडि जान सक्छौँ भन्ने बारेमा प्राथमिकता के हुन्? प्रथम पञ्चवर्षीय योजना एक वर्षसम्म त यो सरकारले पढिसक्नु पर्ने हो गण्डकी प्रदेश सरकारको। अनि यो एक वर्षसम्म पनि पढ्न नभ्याएको प्रथम पञ्चवर्षीय योजनाले अब तपाईँ बाँकी दिनमा कसरी समृद्धि प्राप्त गर्ने बाटोमा जानुहुन्छ? हामी कहाँ असमानता छ? शिक्षामा छ, स्वास्थ्यमा छ, पोषणमा छ। केटाकेटी विद्यालय त जान्छन्, केही सिक्दैनन्, कसरी सुधार गर्ने? स्वास्थ्य चौकी छ, पालिकाले खरिद गरेको औषधि छ, तर उपचार छैन, गुणस्तर छैन, कसरी सुधार गर्ने? कसरी सुधार गर्न सकिन्छ? लोकतन्त्रमा त स्वच्छ छविको सरकार, दक्ष प्रशासक, झन्डट रहित सेवा प्रवाह, उत्तरदायी शासन प्रणाली अनिवार्य तत्त्व हुन्। के हाम्रो गण्डकी प्रदेशमा यी लोकतन्त्रका सबै चिज छन्? सर्वोच्च अदालत लगायत सबै न्यायपालिकामा विकृति छ, संवैधानिक अङ्गमा चाहिँ बोल कबल छ। अनि यो लोकतन्त्रलाई सुहाउने कुरा होइन। यहाँ त सरकार नै परमादेशबाट आएको छ, सरकार नै परमादेशले बनायो। संघीय संसदीय सर्वोच्च अदालत लत्याएर बन्ने अपवित्र गठबन्धनले यी सबै चिजमा प्राथमिकरण गर्छ भनेर चाहिँ आशा गर्न सकिने ठाउँ र आधार त देखिँदैन। तर सभामुख महोदय, उदारवादको बेलगान घोडा चढेर समाजवादको लक्ष्यमा पुग्छु भन्ने जुन खालको सिद्धान्त र प्राथमिकता तय गरेर सिद्धान्त र प्राथमिकता आएको छ, यसले दैनन्दिनको सरकार चलाउला, केही थान टनेल किन्ला, केही थान बिउहरू वितरण पनि गर्ला, केही थान हात्ती ट्र्याक्टर पनि बाँड्ला, तर यसले कृषिबाट हुने समृद्धिको यात्रा तय गर्न सक्दैन। हाम्रो अर्थतन्त्रको पछौटेपनलाई सुधार गर्न सक्दैन। हामीले हिजो भरेको स्याउमा आत्मनिर्भर हुन सक्छौँ भनेर अघिल्ला सरकारले अगाडि सारेको कुरालाई हामी त्यतातर्फ जानै चाहेनौँ, त्यतातर्फ लगानी गर्नै चाहेनौँ। हामीले केमा चाह्यौँ भन्दाखेरि बिउ बाँड्ने, पकेटका बिउहरू बाँड्ने, साना किसानहरूलाई एउटा एउटा टनेल बाँड्नेतिर गयौँ। यसरी आज हामीसँग प्रतिस्पर्धा गर्न आइरहेका बाह्य बजारबाट आइरहेका कृषि सामग्रीसँग हामीले सामना गर्न सक्दैनौँ। धानमा, मकैमा, गहुँमा, कोदोमा हामीले गर्ने भनेको आयात प्रतिस्थापन मात्रै हो, किनभने हामीभन्दा धेरै कम लागतमा धेरै बढी उत्पादन गर्ने मुलुकसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। यो प्रतिस्पर्धा गर्न नसकिने ठाउँमा हामीले लगानी गर्न खोजेर केवल हामी टनेलका व्यापारीहरूलाई, हात्ती ट्र्याक्टरका व्यापारीहरूलाई, मलबिउका व्यापारीहरूलाई मात्रै सहयोग गरिरहेका हुन्छौँ। हामीले हाम्रो भू बनौटलाई, हाम्रो भू जमिनको बनावटी ढाँचालाई परिवर्तन गर्न सक्ने हो भने फरक कुरा हो, तर जस्तो भू बनौट छ, जस्तो बनावटी जमिनको ढाँचा छ, जस्तो कृषि भू बनौट छ, त्यही प्रणालीको कृषि प्रणाली विकास गर्नु बाहेक हामीसँग अर्को कुनै विकल्प छैन। यदि हामी हाम्रै भू बनौटको कृषिमा विकास गर्न चाहन्छौँ भने हिमाली भेगमा हामी के गर्छौँ, पहाडी भेगमा के गर्छौँ र हामीसँग ज्यादै थोरै रहेको तराई र समतल भूभागमा के गर्छौँ भन्ने बारेमा स्पष्ट किटानी गर्नुपर्थ्यो त्यो कृषिको क्षेत्रमा। हामीले हिजो भनेको एक निर्वाचन क्षेत्र एक सडक हो, धेरै मान्यले उठाउनु भएको छ, सबैलाई मेरो समर्थन छ। हामी अहिले पनि त्यसलाई एक पाइला पनि अगाडि सार्न सकेका छैनौँ। अझै त्यसलाई गोलमोटोल गर्नलाई एक निर्वाचन क्षेत्रमा कृषि सडक भनेका छौँ। यसको अर्थ के हो भने हामी एक निर्वाचन क्षेत्र एक सडक पुरा गर्दैनौँ, 8-10 लाख 15-20 लाख खर्च गरेर अरू थप नयाँ सडकहरू बनाउँछौँ, अरू सडकहरूमा डोजर लगाउँछौँ र हाम्रो जमिनको क्षत विक्षत गर्छौँ। हामी एउटा एकीकृत विकासमा जाँदैनौँ भन्ने नै हो नीति तथा कार्यक्रमले। यसरी हेर्दाखेरि यदि हामीले एक निर्वाचन क्षेत्र एक सडकलाई पुरा गरेका भए 36वटा निर्वाचन क्षेत्रका 36वटा सडक आजसम्म पुरा हुने बाटोमा जाने थिए। यसले स्वाभाविक हिसाबले हाम्रो गतिलाई अगाडि बढाउने थियो र गण्डकी प्रदेशलाई समृद्धिको यात्रामा लान सहयोग गर्दथ्यो। कनेक्टिभिटी बढाउने थियो, कनेक्टिभिटीले आर्थिक वृद्धि गर्छ भन्ने कुरामा हेक्का राख्न जरुरी छ भन्ने मेरो आग्रह छ, अनुरोध छ। मुख्य कुरा उत्पादनको साध्य होइन, साधनमा ध्यान दिउँ। उत्पादनको साध्य र साधनको बीचमा स्पष्ट किटानी गरिएन भने हामी उत्पादकत्व बढाउन सक्दैनौँ। उत्पादकत्व बढाउन सक्दैनौँ भने समृद्धि प्राप्त गर्न सक्दैनौँ। समृद्धि प्राप्त गर्नका लागि उत्पादकत्व बढाएर गण्डकी प्रदेशलाई समृद्ध प्रदेशका रूपमा विकास गर्ने हाम्रा प्राथमिककालीन सपनाहरूलाई पूरा गर्नका निमित्त फर्किनुहोस् अर्थमन्त्रीज्यू, नवउदारवादको बाटोबाट यो बाटो सम्भव छैन।
माननीय सदस्य, समय सिद्धियो।
फर्किनुहोस्, सचिनुहोस्, यो अपवित्र गठबन्धनबाट हामी यो सपनालाई पूरा गर्न सक्दैनौँ भन्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।